ईश्वर चिन्न पाउनु भनेको चाहिँ मलाई एकदम गर्वको कुरा लाग्छ। म सबैले भन्छन् नि मेरो गवाही यो छ त्यो छ भन्नुहुन्छ, मेरो गवाही चाहिँ ईश्वर चिन्न पाउनु नै सबैभन्दा ठुलो गवाही लाग्छ। किनकि हिजो मलाई एकदमै मेरो नानो 9 महिनासम्म गर्भमा राखेर जन्म दिएँ, त्यही नानो मभन्दा पहिला मर्छ भनेर डाक्टरले, माता झाँक्री लामा सबले भन्नुभएको थियो। जुन दिन म परमेश्वर पिताजीको राज्यमा गएँ, सुसमाचार सुनेको 1 महिना अगाडि नै मेरो नानुलाई अक्सिजन लाउनु पर्ने नानुलाई सुसमाचार सुन्नको साथ सच्चाइ छ जानुस् त्यहाँनिको हुन्छ भन्दा अक्सिजनै लाउनु परेन। यस्तो महान पिताको महिमा। अनि जुन दिन म गएर ग्रहण गरेँ त्यसै दिन मेरो नानी रातभरि नसुत्ने नानी, जहिले भमिट गर्ने, जहिल्यै झस्किने तर्सिने त्यस्तो बच्चा परमात्माले जुन दिन म परमेश्वरलाई पिताजी हुनुहुन्छ भनेर विश्वास गरेँ त्यो दिनदेखि आनन्दले 2 मिनट सुत्न सक्दैन थियो मेरो नानु। मैले पछाडि पिठ्यौँमा बोक्थेँ, अगाडिपट्टि म लुगा धोएर बस्थेँ, नानीले फोहोर गरेका लुगाहरू। त्यस्तो अवस्था थियो। जब परमेश्वर मैले चिने त्यसै दिनदेखि परमात्माले आनन्दको निन्द्रा दिनुभयो। मेरो छोरीको टाउको मेरो हातको मुठी जत्रो थियो, मेरो छोरीको हात गोडा मेरो पाखुरा जत्रो थियो। अनि हाम्रो मङ्गलदेव म्याम हजुरले भन्नुभयो, नानु हजुर नडराउनुहोस् है, पिता हुनुहुन्छ, पितासँग माग्नु, जीवन दिइसक्नुभयो। म सुरुको अवस्थामा जाँदा औषधि पानी खाना चङ्गाइदिनुहोस् भनेर गएको थिएँ। त्यसै दिनदेखि जुन दिन म्याम हजुरले ठिक भयो त्यो वचन दिनुभयो, परमात्माले सचमा आज ठिक गरेर देखाउनु भएको छ। त परमात्माले धेरै गवाही दिनुभएको छ। त परमेश्वर त महान हुनुहुन्छ। म स्कुटर सिक्दै गर्दाखेरि म बिहान 6 बजे स्कुटर सिक्न गएको, 8 बजे मेरो खुट्टा भाँचियो, मेरो यो गोली गाँठो नै भाँचिएको थियो। त म त्यो तातो तातोमा त त्यहाँ स्कुटर चढेर आएँ, एकजना भाइले ल्याउनु भयो। जब कम्पाउन्डमा ल्याएर छोडिदिनु भयो, मलाई माथि 3 तला पुग्नलाई ठ्याक्कै 45 मिनट जति लागेको थियो। म माथि उक्लिनै नसक्ने, मेरो यो टाउको शरीर सबै सोला हानेको थियो। जब सर हजुरले बुइ आइज म बोक्छु भन्नुहुन्थ्यो, म जान सक्दैन थिएँ। अनि त्यो घिस्रिँदै घिस्रिँदै जाँदाखेरि 45 मिनट मलाई लागेको थियो। अनि मलाई यस्तो मनमा आयो, मरेको बच्चा त जीवन दिनुभयो परमात्मा, यो खुट्टा नि तपाईँले जोड्नुपर्छ, यो लकडाउनको समय छ, म कहाँ गएर भर्ना भएर बस्ने, तपाईँको तागत हेर्ने इच्छा छ, तपाईँले प्र्याक्टिकल गर भन्नुभएको छ पिता, तपाईँले यो खुट्टा जोड्नुपर्छ भन्दाखेरि 20 घन्टामा परमात्माले त्यो खुट्टा टेक्न सक्ने बनाउनु भयो। भोलिपल्ट स्कुटर सिक्न जाने नै बनाउनु भयो। परमात्माको योजना हेर्नुहोस् त। त्यो भाइले भन्नुभएको थियो तपाईँको खुट्टा भाँचिएको छ, अब केही समय रेस्ट गर्नु है दिदी भन्नुभएको थियो। भोलिपल्ट त्यही भाइलाई फोन गरेर स्कुटर सिक्न जाने भन्दाखेरि भाइले भन्नुभयो कि तपाईँको त खुट्टा भाँचिएको, कसरी जानुहुन्छ दिदी, मेरो ईश्वरले ठिक गर्नुभयो भन्दा कस्तो चमत्कारको ईश्वर भन्ने त्यस्तो चकित गवाही परमात्माले दिनुभएको थियो। त अनि परमात्माले शरीरको रोग चङ्गाई मात्र गर्नु हुँदो रहेन रहेछ, परमात्माले आर्थिकमा पनि चङ्गाई दिनु हुँदो रहेछ। हिजोको दिनमा सर हजुरले वर्षभरि कमाएर लिएर आउने भनेको 6 लाख 7 लाख हुन्थ्यो भने अहिले परमात्मा चिनिसकेपछि 75-80 लाख पनि कमाउने वर्षभरिमा पिताले आशीर्वाद दिनुभयो। पोहोरको वर्ष मसँग 1 लाख रुपियाँ मात्र थियो, भवन बनाएको थियौँ। अनि त्योभन्दा अघिल्लो वर्ष मैले बनेपामा जग्गा किनेको थिएँ, खासै मसँग पैसा थिएन। अनि 1 लाख रुपियाँ हुँदाखेरि मैले 1 करोड 5 लाखको जग्गा बैना गरेँ। अनि मैले बैनाको लागि दिँदाखेरि पैसा पनि जम्मा मसँग 1 लाख थियो, अरू 5 लाख पुर्याउनको लागि पनि मैले नेपाल लाइफ इन्सुरेन्समा इन्सुरेन्स गरेको थिएँ, त्यहाँ 5 लाख रुपियाँ लोन निकालेर दिएको थिएँ बैना गर्दा। अनि बिचमा पैसा कता कताबाट त थोरै थोरै मिलिहाल्यो। अनि बिचमा चाहिँ यस्तो भयो, श्रीमान श्रीमतीमा खटपट, अब त पास गर्ने बेला आयो। अनि मैले म्याम हजुरलाई फोन गरेँ, सुशीला म्याम हजुरलाई। सर हजुरले भन्नुहुन्छ यो जग्गा फिर्ता दे भन्नुहुन्छ म्याम हजुर, म के गरौँ भनेको। अनि म्याम हजुरले भन्नुभयो यदि तपाईँको योजनाको थिएन भने आउँदै आउँदैन थियो नि, पितासँग माग्नुहोस् त, सधैँ राम्रो भयो भने त त्यो पाइँदैन, अब बन्नलाई यो भएको भन्नुभयो। परमात्माले 68 लाख म्याम हजुरले त्यो भनेको 10 दिनमा मिलाएर त्यो 1 करोडको जग्गा नि पास गरेर पिताले दिनुभयो।
परमात्माको आशीर्वाद हेर्नुहोस् त, परमेश्वरको योजना कति ठुलो छ। अनि त्यही समयमा मलाई तिजको बेला थियो, बेसरी गाह्रो भएको, ज्वरो आएको, म सास फेर्न सक्ने अवस्था थिएन। म कमल विनायक गएँ, वचन खाएँ, ठिक भएर आएँ। जब तिजको भोलिपल्टदेखि मलाई एकदमै ठिक भइसकेको थियो। अनि हाम्रो स्पिकर बिग्रिएको थियो, बनाउन गएँ। न्यु रोड गएर आउँदाखेरि एक्कासी मेरो यो टाउकोहरू त झ्वाट झ्वाट हानेर अब म यहीँ मर्छु भने जस्तो भयो। मेरो दिदीको छोरी साथमा थिइन्, अप्सरा मलाई फोन ल्याइदिएन, म म्याम हजुरलाई फोन गर्छु भने सुशीला म्याम हजुरले फोन गर्दा मेरो सास एकोहोरो भइसकेको थियो। जब म्याम हजुरले चङ्गाई गरिदिनु भयो, नडराउनुहोस्, तपाईँले जीवन पाएर तपाईँले त कतिलाई उठाउनु छ, यो नि हेर्ने हो त भनेर शब्द दिनुभयो। सर्लक्कै त्यो बेलादेखि त्यो रोग सारा हटेर मलाई भल चङ्गा, त्यो बेलादेखि ज्वरो आएकै छैन भन्दा नि हुन्छ। परमात्माले यस्तो महान गवाही दिनुभयो। परमात्मा कति शक्तिशाली हुनुहुन्छ। एउटा मात्र शाखाको गवाही भन्छु, समय गइसकेको छ। हिजो एकजना म्याम गाउँबाट आउनुभयो त योभन्दा एक वर्ष अगाडि चाहिँ एकदमै सिकिस्तै अवस्थामा एकजना बुबालाई लिएर आउनु भएको थियो अरे उहाँको छोरीहरूले। अनि लिएर आउनु भइसकेपछि ल्याएर यस्तो भित्तामा चेयरमा अडेस लाएर राख्नुभयो अरे। महिमा सकिसकेपछि हामीले गाह्रो हुने जनहरूलाई चाहिँ तलै गएर चङ्ग्याएर पठाउने, चङ्ग्याएर पठाइयो अरे। घरमा गइसकेपछि बेसरी गाह्रो भयो अरे बुबालाई। अनि उहाँले चाहिँ छोरा छोरी सबलाई बोलाएर मेरो प्राण जान आँट्यो, तिमीहरू मेरो छेउमै बस भनेर सबलाई बोलाउनु भयो अरे। अनि छोरीले चाहिँ नडराउनु न बाबा, परमेश्वर हुनुहुन्छ नि, जीवन दिनुहुन्छ नि भन्नुहुने। अनि तपाईँको यो शरीर फुलेर त्यो चेयरमा अट्न सक्ने अवस्थाको हुनुहुन्न थियो उहाँ, एकदमै फुलिएको शरीर, टिलटिल पानी भरिएको त्यस्तो अवस्था थियो। अनि गएर घरमा गएर यता वरिपरि सिरानी डसना राखेर, बुबा तपाईँ यो तातो पानी खानुहोस्, अनि बुबा तपाईँ यो थोरै अनारको दानाहरू छोड्याएको छ खानुहोस् भन्दा म निल्न सक्दिनँ, मेरो यो सबै छटपट भएको छ, पोलेको छ, म मर्छु, अब तिमीहरू हेरेर बस है, नडराऊ, यहाँ यति छ यहाँ त्यति छ, लिनु दिनु सबै बताइसकेको बुबा। अनि जब छोरी पानी तताउन जानुभयो, छोराहरू साइड लाग्दाखेरि त झप्प निदाउनु भयो। निदाउनु भइसकेपछि एउटा गोगन साँप रे, अनि एकदमै वाक वाक लाग्यो रे उहाँलाई। वाक वाक लागिसकेपछि लगभग यति ठुलो साँप ख्वाक्क खोक्दाखेरि सर्लक्क भुइँमा गयो रे। त्यही साँपले चाहिँ उहाँलाई सर्र बेर्यो रे। अनि बेरिसकेपछि छोरी छोरी भनेर बोलाउँदा छोरी आउँदाखेरि त्यो साँप फुत्त ढोकाबाट भाग्यो रे। हिजो आमाले त्यो गवाही बताउँदाखेरि हाम्रो शरीर केले फुल्याउने रहेछ, हाम्रो किडनी केले खाने रहेछ, हाम्रो मुटु केले खाने रहेछ, खाने त खराबीले रहेछ नि। त्यो खराबी जब निस्किएर गयो, अहिले गाउँमा गएर आँखा देख्नुहुन्न थियो रे, अहिले आँखा नै देख्नुहुन्छ। अहिले लिडर भएर महिमा गरेर गएर म गवाही वचन भन्न मन छ, कहिले जाने होला भन्दै हुनुहुन्थ्यो। हिजो आमा आउनुभएको, मलाई धेरै गाह्रो भएर आएको थिएँ काठमाडौँ। मेरो श्रीमान यो ठाउँबाट यसरी चङ्गाई भएर जानुभएको, तपाईँलाई भेट्न पाएँ भने म नि ठिक हुन्छु भनेर आशाले आएको छु म्याम हजुर भन्नुभयो। त त्यतिखेरै तपाईँले यो गवाही पाउनुभयो नि श्रीमानको, अब तपाईँले खुद तपाईँलाई अरू गवाही दिइसक्नुभयो, ठिक भइसक्नुभयो भन्दा भन्दै म त हल्का भएँ भनेर जाने परमात्माले बनाइदिनु भयो। हेर्नुहोस् त परमेश्वरको योजना कस्तो छ। त हिजो अक्सिजन नपुगेर तडपेर बसेको मेरो नानु आज मजाले खुलेआम नाच्न सक्ने, हिजो अक्सिजन नलाइकन एक सेकेन्ड हिँड्न सक्दैन थियो, आज जहाँ पनि यत्रो प्याकम प्याक गाडीमा पनि कोचाएर लिएर आउँदा पनि परमात्माले अक्सिजन फ्री फन्डमा दिनुभयो। छोरीलाई नि स्वस्थ राख्नुभयो। मेरो नानी बाबु एकदम चकचके हुनुहुन्थ्यो। अनि मैले म्याम हजुरलाई भनेको थिएँ, म्याम हजुर ज्ञानी छन्, तपाईँले नबिगार्नुहोस् है, तपाईँले सही बोल्नुहोस् भन्नुभएको यो अस्ति भर्खरको फुटुङ शाखामा। त त्यही दिनदेखि नै नानी बाबु यति ज्ञानी हुनुभएको छ। परमात्मालाई धन्यवाद। यिनै परमेश्वरको गवाहीले वचनले सबैको घरमा परिवारमा उन्नति उद्धार मिलिसक्यो भन्दै हाम्रो यस्तो महान अग्रज अगुवा हुनुहुन्छ। हिजो आमा बुबाले त जन्म दिनुभयो, सत्य कुरा सिकाउनु भएन, आज यो सत्य कुरा पक्र्दा हामीले जीवन पायौँ। ताली नबजाउने उहाँहरूको लागि त तालीले सम्मान गरौँ। परमात्मालाई धन्यवाद।
महान परमात्मा परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
हरेक दुःख कष्ट पीडालाई पन्साउँदै पिल्लर बनेर खम्बा बनेर हजुर हामी लगाए देश विदेश ईश्वर चिनाएर सत्य बाटो देखाएर सम्पूर्णलाई उद्धार गर्नुहुने हजुर हामी सम्पूर्णको अग्रज अगुवा र मेरो महान अग्रज अगुवा, महान पनि महान अग्रज अगुवा, सधैँ उहाँ बसेर नमस्कार अनि धन्यवाद गर्थे, हर समय सम्झिन्थे। आज परमात्मा परमेश्वर पिताले साथमै ल्याएर महिमा गर्ने गराउनु भयो पिता, हजुरलाई धन्यवाद। अनि मेरो सर हजुर म्याम हजुरमा पनि एकदमै शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। पिता, यो गवाही भन्न पाउँदा यति खुसी लाग्छ, यति उत्साहित लाग्छ, परमात्मालाई धन्यवाद। हैन, योभन्दा 9-10 वर्ष अगाडि एकदमै दुःख कष्टमा थिएँ। त्यो दुःख कष्ट सम्झिँदा आज नि पिता धन्यवाद, तपाईँको दिन यस्तो रहेछ, मलाई के थाहा थियो र मर्छु भनेर बसेको थिएँ। डोरी र बिस लिएर हिँडेको थिएँ, डोरी र बिस ठिक पारेर अब म मरिहाल्छु, मेरो बाँच्ने उपाय छैन, तर म कसरी मर्ने होला भनेर मर्नको लागि योजना बनाएर दिनभरि सोचेर बसेको थिएँ। यति डमाडोल समस्या थियो, शारीरिक समस्या थियो, आर्थिक समस्या थियो, कसलाई सुनाउनु, पारिवारिक समस्या थियो, सुख पर्दा सबै हुनुहुँदो रहेछ, त्यो पनि अहिले ईश्वर चिनेपछि प्र्याक्टिकल भयो, त्यो थाहा नभएको कुरा। तर दुःख पर्दा सबले साथ छोड्नु हुँदो रहेछ। त्यस्तो दिन थियो। तब मैले एकदमै दौडिँदै दौडिँदै मर्छु भनेर हिँडेको बेला मलाई भेनाजुले भेटाएर ईश्वरको महिमासम्म ल्याउनु भयो, उहाँहरूलाई पनि धन्यवाद। त्यो दिनदेखि मेरो समस्या सब पानीले पखाले जस्तो पखालिदिनु भयो। अनि हरेकले भन्नुहुन्छ ईश्वर चिनेपछि पनि समस्या आउँछ आउँछ, तर फर्केर आउँदो रहेछ। त्यसलाई आउँदैन भनेपछि आउँदै आउँदैन, आउँछ भनेपछि आउँछ, आउँदै आउँदैन, हैन। त्यो दिनदेखि आज 10 वर्ष भयो, फर्केर पनि आएको छैन। पितालाई धन्यवाद, सबै छङ्ग बनाइदिनु भयो। बुवामा अनि भाइ बहिनीहरूमा सबैमा समस्या थियो, कसैलाई पिसाबमा केस फालिदिनु भयो, बुवाको मुटु रोग ठिक गरिदिनु भयो, खुट्टा बाङ्गो थियो, कसैको बेसरी समस्या थियो, सब तयार गर्नुभयो पिता, धन्यवाद। यति ठुला ठुला काम गर्दै लानुभयो। अनि विश्वास गर्दै गयौँ, मन बढाउँदै गयौँ, उत्साहित हुँदै गयौँ, झन मन बढ्यो, आफूलाई आएको दिनै तयार भयो, झनै उत्साहित। अनि अरू परिवारलाई गर्दै गएको छ, हुन्छ भनेपछि भइहालेछ, झन उत्साहित हुँदै जाँदा अनि अरू गाउँको पनि दुई चारजना भएर हामी त्यति बेला लगभग 15 जना जति महिमा गर्दै थियौँ। हाम्रो घर नजिकै प्रदेश सांसद मन्त्री, त्यसै गरी उहाँको गार्डहरू, पुलिस प्रशासन लगायत टन्न बस्नु भएको थियो। जब लिएर आइसकेपछि यो के ल्याएको के ल्याएको भन्नुभयो, झोलीमा झुन्याउँदै ल्याएपछि कस्तो घ्यापको आत्मा आयो। हामी अन्य भाषा गरिरहेको थियौँ सबैजना जम्मा भएर, यहाँ लिएर आएको भनेपछि अनि लिएर आउनु भित्र ढोका खोल्नुहोस् भन्नुभयो। ढोका खोलेपछि ढोकाबाट तानेर भित्र लग्यौँ। सबैले यो यस्तो लास ल्याएको छ, हेर्दै जाउँ कसरी ठिक हुँदो रहेछ, यो झुट्टो काम गरेको, यहाँ केही भयो भने चाहिँ भनेर सबै वरिपरि ढोका वरिपरि बस्नुभयो। तर डरै लागेन, भित्र तानेर लिएर गएर च्याप समातेर ईश्वरले चङ्गाइ गरिदिएपछि उठ्नुभयो पिता, धन्यवाद, यति खुसी लाग्यो। अनि बाहिर निक्लिएर कपाल बाँध्दै बाहिर निक्लिनु भयो, अनि मुख धुनुभयो, उहाँहरू सबै घेरेर बस्नु भएको थियो। बाहिर निक्लेपछि अरू सासुट्ट हिँड्नुभयो। अनि बिहान उठेपछि अनि खुसी लाग्यो। खाना खान पनि बुवा घरमा बोलाउनु भएको थियो, खानै मन लागेन, उत्साहितले खुसीले, पिता तपाईँको काम यस्तो रहेछ, आज के हुन्थ्यो होला, तर तपाईँले गरेर देखाउनु भयो भनेर खुसी लाग्यो। अनि भोलिपल्ट मन्त्रीज्यू आएर यहाँ के चमत्कार छ, यस्तो काम गर्नुभयो, यस्तो रहेछ यहाँ भन्नुभयो, बस्नुहोस् भनेर एकछिन बसेर सबै कुरा सोध्नुभयो। अनि म सच्चाइ गएको पिता परमेश्वरमा यस्तो थियो, मलाई उद्धार भयो भनेपछि उठेर हिँड्नुभयो। यस्तो काम पिताले गर्नुभयो। त्यहाँबाट मन बढाउँदै बढाउँदै उत्साहित हुँदै गयो, झन् ईश्वरको काम यति ठुल्ठुला छ पिता, धन्यवाद येशू मसीहको नाउँमा। त्यसै ठाउँमा एउटा बच्चा 6 बजे थियो, म नुहाउन पसेको थिएँ। जब ए म्याडम आउनु नआउनु, बच्चा बितिसक्यो, त्यो पछाडि लगतै बितिसक्यो भन्नुभयो, नआत्तिनुहोस् केही हुन्न भनेर भनेको छु, छिटो आउनु भनेपछि मैले आधी नै बाँकी नै राखेर निक्लेको, साँच्चै बच्चा गइसक्यो। यता बोकेर हिँड्नु भएको छ बजारतिर, उता बोकेर हिँड्नु भएको छ, धामीले फालिदिनु भयो। जब ल्याएर घरभित्र अनि चङ्ग्याउन अन्य भाषा गर्न थाल्यौँ, त्यो बच्चालाई अन्य भाषा गर्न थालेपछि अनि एकजना सरलाई राखेको छु, सर हजुर हेर्नु है यो के हो, सास गएको कि के हो भन्छु। छैन म्याडम छैन छैन भन्नुहुन्छ, नारी छाम्नुहुन्छ छैन भन्नुहुन्छ। म चाहिँ केही हुँदैन केही हुँदैन भनेर गरिरहेको छु। गर्दा गर्दै 6 बजेबाट अन्य भाषा गर्न बसेको 11 बज्यो। त्यो दिन शनिबारको दिन छ, त्यहाँ वरिपरि पनि धेरै हेर्नु भएको छ, त्यस्तो त कति आयो कति वरिपरि हेरेर बस्नु भएको छ, देखौँला न कस्तो निकाल्दो रहेछन्, के हुँदो रहेछ भन्नुभएको छ। अनि ढुक्क यहाँ आत्मिक आत्मिक बस्नु भन्दै अन्य भाषा गरेर बस्यौँ। 11 बजेपछि पिता लो तपाईँ सत्यको हुनुहुन्छ, अब महिमा जानुपर्ने, मैले खाना पनि खाएको छैन, पकाएको पनि छैन, यो यस्तो हालतमा यस्तो बिरामी छ, सबैले हेरिरहनु भएको छ, तपाईँ तयार गर्ने हो भने तपाईँले यो जीवित गरेर देखाउनुहोस्, नत्र तपाईँले लाजमा पार्दिन भन्नु भएको छ पिता भनेर मागेपछि त्यो बच्चाले आँखा गरेर यसरी आँखा फर्कायो, यो अलिअलि झिमझिम पार्यो। अनि त्यसपछि गरेपछि बच्चा उठ्ने योग्यको बनाउनु भयो 11 बजे। अनि निक्लेर सबै ठाउँमा हिँड्दाखेरि छक्क पर्ने, त्यहाँबाट मन बढाउँदै बढाउँदै पिताले लानुभयो। झन् ठुला ठुला गवाई, अस्ति आँखा नदेख्ने भर्खरै केही आँखा ट्याप्पै बन्द भएकोलाई पनि बोकेर ल्याएको आँखा नदेखेर 2 घन्टा पनि नभइकन महिमा बस्दा बस्दै आँखा छर्लङ्ग देखेर हिँड्न सक्ने पनि पिताले बनाउनु भयो। अनि क्यान्सर त चौथो स्टेज, थर्ड स्टेज, अन्तिम अन्तिम स्टेजमा पुगेको क्यान्सर त कति तयार गर्नु भएको छ पिता। अनि सन्तान नहुनेलाई पनि 12 वर्ष, 16 वर्ष, 8 वर्ष, अहिले यति ठुल्ठुला गवाई सन्तान नहुनेहरूको लागि पनि, सन्तानै हुँदैन भनेकोहरूलाई पनि सन्तान दिनुभएको छ। अहिले भर्खर भर्खरै यो नयाँ नयाँ गवाई डाक्टरले नै फालिदिएर 12 बजे राति भएपछि यो बिरामी निकालिहाल, यहाँ राख्नै हुँदैन, अब मर्छ, मरिहाल्छ, अब हामी जिम्मेवार छैनौँ भनेर पठाएको। उसले 12 बजे राति म कहाँ डोबाटामा रुँगेर बस्नु, मेरो मरिसक्यो भनेको छ, तर घरसम्म त पुग्छ होला भनेर उहाँले बाटामा बस्दा पनि दाजुभाइहरूले पढ्दैन, मेरोमा मर्यो भने सबै घरबेटीहरूले निकाल्छन् भन्दा पनि उहाँले बाटामा रुँगेर बस्नुभयो। गाडी मगाएर 12 बजे राति त्यहाँबाट खेदेर हिँडेको। जब उहाँ चङ्गाई ग्रहण पाइसकेपछि उहाँको त्यो घाउबाट चाहिँ 6-7वटा किरा, साङ्ला किरा गएपछि आज तन्दुरुस्त उठी उठी महिमामा खुसी भएर आउने पनि परमात्माले बनाउनु भयो। छोप्ने काम्नेहरू त काम्दै काम्दै आउनुहुन्छ पिता। दोस्रोवाला शैतानलाई हिजो देखेको थिएन, काम्दै काम्दै आउनुहुन्छ। के गर्नुहुन्छ? पिपल नचाइदिन्छु, घर बोकिदिन्छु, यसलाई लडाइदिन्छु, मलाई लडा न भन्यो भने तपाईँले मलाई के गरेको छ र जसले मलाई बिगारेको छ उसलाई गर्छु भन्छ क्या। त्यसो भन्दै भन्दै ल्याएको हुन्छ, एकैछिनमा हट भन्दा तयार भएर गएको हुन्छ, ठाउँ ठाउँ कराएर आएको हुन्छ। त्यस्तो त्यस्तो गवाई परमात्मा परमेश्वर पिताले पस्केर दिनुभएको छ होइन। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त परमेश्वर पितामा विश्वास गर्यो भने जुन कुरा पनि सम्भव रहेछ, असम्भव कुनै कुरा रहेनछ। यस्तो महान ईश्वर आज जे ईश्वरले भन्नुभयो त्यो पुरा गर्नुभयो, पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त हिजोको दिनमा ईश्वर त सबैले भन्थ्यौँ, खोला डाँडा पाखा छाँगा छहरामा खोज्थ्यौँ, तर आत्मामा हुनुहुन्छ, सत्य हुनुहुन्छ भनेर देखाइदिने हामीले जानेको थिएनौँ। आज हामीलाई शैतान दुष्टले के बनाएको थियो? यता जाउँ फुटबल, यता जाउँ फुटबल, यता जाउँ फुटबल बनाएको थियो। आफ्नो आफन्तमा गयो भने पनि लात्तीले फुटबललाई हाने जस्तै हान्ने, उता जाउँ यो मेरो मान्छे भने त्यतै हान्ने, यता जाउँ त्यतै हान्ने बनाएको थियो भने आज हाम्रो महान अग्रज अगुवा सर हजुर म्याम हजुरले हामीलाई निन्दा गर्नुभयो, बाधा गर्नुभयो, हामीले नै उद्धार गरेकोले हामीलाई लडाउन खोज्नुभयो, छोडिदिउँ भनेको भए आज हामी रोइ रोइ बस्न पर्थ्यो। हे ईश्वर पिता, यस्तो दरिलो पिल्लर बनाएर पठाउनु भएछ र आज यति खुसी लाग्छ। सम्पूर्णले हाम्रो सर हजुर म्याम हजुरको लागि एकपल्ट जोरदार तालीले सम्मान गरौँ। हजुरहरूबाट बिदा हुन्छु।
हिजोको दिनमा परमेश्वरलाई नचिन्दाखेरि एकदमै घरमा पागलको घर भनेर चिन्ने थियो भने आज परमेश्वरको राज्य कहाँ छ भनेर चिन्ने योग्यको परमात्माले गर्नुभएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको महानाउँमा। शाखामा एकदमै चमत्कारी गवाईहरू परमात्माले उपलब्ध गराउनु भएको छ। एकदमै हाम्रो शाखामा यो गवाई त मैले फर्स्ट टाइम होला सायद हाम्रो केन्द्रमै जस्तो लाग्छ। एकदमै हाम्रो शाखाको लिडर माया मगर म्याडमको घरमा यो दसैँ पछाडि एकदम चट्याङ लागेको रहेछ, एकदमै ठुलो चट्याङ लागेको रहेछ। अनि त्यो घरको गोठको सबै दारपातहरू, त्यो भित्ता वालहरू पुरै भत्किएको होइन। अनि एकदमै घरको त्यो बत्तीहरू पनि पुरै सर्ट भएको, मोबाइलहरू पुरै जलेको। तर त्यो घरभित्र र त्यो गोठभित्र भएको वस्तु भाउ र त्यहाँको माया म्यामको चाहिँ बाबा आमालाई केही पनि नभएको। हेर्नुहोस् त, परमेश्वर कति महान हुनुहुन्छ ल, हेर्नुहोस् त होइन। कति त हिजो हामी संसारमा अलि पर रुखमा लागेको चट्याङ, घरको अरामा लागेको चट्याङले घरको वस्तु भाउलाई, मानिसलाई कति क्षति पुर्याउँथ्यो भने यो समय परमेश्वरलाई चिनेपछि घरकै माथि छतमा लागेको त्यो चट्याङले छतको सबै दारपात भत्कियो, घरको वाल भत्कियो, मान्छेलाई परमेश्वरले सुरक्षा राख्नुभयो। हेर्नुहोस् त होइन, हाम्रो पितामा के असम्भव छ त? हेर्नुहोस् त, परमात्मा त्यसै कारण परमेश्वर के हुनुहुन्छ? महान हुनुहुन्छ। परमेश्वर महान किन हुनुहुन्छ त? कुनै पनि मनुष्यमा असम्भव, परमात्मामा 1000% सम्भव। परमात्माले लाइभ गवाईहरू प्रकट गर्नुभएको छ, त्यसै कारण परमेश्वर महान हुनुहुन्छ भन्न मन लाग्छ होइन। परमात्मा धन्यवाद येशू मसीहको महान नाउँमा। त्यति मात्रै नभएर होइन, त्यो आमालाई आँगनमा उभिनु भएको रे, आमालाई त्यो चट्याङको त्यो पुरै केले एकदम घुमेको रे के, तातो पानीले होइन, एकदम घुमेको रे आमाको अडामा।
अनि भोलिपल्ट त त्यो आमा उभिएको वरिपरि त्यो बुटहरू, त्यो झारपात सबै मरेको, तर आमालाई केही पनि नभएको। हेर्नुहोस् त, यस्तो चमत्कार, यति ठुलो गवाही के, यति उत्साहित भएँ के म, होइन? त्यसै कारण परमेश्वर हुनुहुन्न भन्ने त मूर्ख हो, होइन? परमेश्वर हुनुहुन्छ। जसलाई जीवनको सुरक्षा चाहिएको छ, उसले आत्मादेखि परमेश्वर हुनुहुन्छ भनेर ह्यापको साथमा पनि भन्न सकिन्छ, होइन? परमात्मा धन्यवाद येशू मसीहको महान नाउँमा। त्यसै कारण तिमीहरू प्रार्थनामा लागिरहो, जति बेला पनि प्रार्थनामा लागिरहो, किनकि प्रार्थना भने तिमीहरूको आत्मा र जीवनको एकदमै सुरक्षाको साधन हो। परमेश्वरले भन्नुभएको छैन, अनावश्यक कुरामा होइन, कसैको ब्याकबिटी कुरामा होइन, कसले के गर्यो, कसो गर्यो, कसले के खायो, के लायो, त्यो कुरामा होइन। परमेश्वर, यो कुराहरू लाउन र खाने योग्यको पनि, देख्ने योग्यको पनि मलाई हजुरले बनाउनुहोस्, हजुरको साथी बनाउनुहोस्, हजुरको सन्तान बनाउनुहोस् भनेर हामी ईश्वरसँग माग्यो भने हामीमा पनि एकदम कसैको रिस नगरिकन हामीलाई पनि अगाडि बढ्न सक्ने क्षमता र मौका पिताले दिनुहुन्छ, होइन? धन्यवाद गर्छु पिता येशू मसीहको महान नाउँमा। गवाहीहरू धेरै छ, ठुल्ठुलो छ, कुन भनौँ कुन भनौँ हुन्छ है, समय पनि बुझ्न पनि परमात्मा। अनि हाम्रो शाखामै फेरि एकजना सीता ठकुरी म्याम हजुरको छोरा, होइन, एकदमै त्यो बाबु चाहिँ परमेश्वरकै सन्तान, विवाह भएर 10-11 वर्षसम्म सन्तान नभएको, परमेश्वरको राज्यमा आएपछि उहाँले दुई सन्तान पाउनुभएको। तर त्यो सन्तानमा पनि ठुलो बाबु एकदम अपाङ्ग जस्तो, एकदमै सुस्तो, अनि आँखा पनि कालो नानी थिएन, सेतै थियो, शरीरहरू हड्डी नभएको जस्तो बङ्लाङ बङ्लाङ पल्टिने शाखामा आउने बेलामा। अनि त्यो बाबुलाई पटक पटक खराब तत्त्वले एकदमै तान्न आउने, पटक पटक त्यो बाबुलाई बेहोस बनाउने, एकदमै कम्पाउन आउने त्यो बाबुलाई नि मनुष्यमा एकदम असम्भव थियो बाबुको जीवन पाउनको लागि। अनि अहिले भर्खर 6-7 महिनाको कुरा हो, त्यस्तै वैशाख जेठतिरको। अनि त्यो बाबुलाई यो समयमा एकदमै एकदम ठुलो हालत आयो, होइन? बाबु बिहान 7 बजेबाट बेहोस भएर पल्टिएको। अनि एकदम अन्य भाषा गरे, प्रार्थना गरे, परमेश्वरले अनि कोद्वारा कसरी काम गर्नुहुन्छ, होइन? अनि बाबुलाई चाहिँ फलोअपमा लैराख्नुहुन्थ्यो। अनि हस्पिटल लानुभयो, हामीले ग्रहण चङ्गाइ गरे, प्रार्थना गरे, हस्पिटल लानुभयो, आदर गरे। अनि हस्पिटलमा लैसकेपछि के त बाबुलाई बेलुकाको 6-7 बजेसम्म पनि होस आएन। बाबुमा नि डाक्टरमा हामी बुझ्दै गर्दा बाबुलाई 1% मात्रै, हाम्रो मनलाई सान्त्वना दिनको लागि 1% मात्रै सम्भव छ भन्नुभएको। कृत्रिम सास दिएर बाबुलाई भेन्टिलेटरमा, हेर्नुहोस् त, म त कहिल्यै देखेको थिएन भेन्टिलेटर भन्ने पनि। हामी त महिमा सकिएर हस्पिटल जाने क्रममा बाबुलाई त पुरै नाकमा, कानमा, यस्तो मुखमा, पुरै शरीरको अङ्ग अङ्गमा पुरै के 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 लगाएर तारै तारले बाँधेर राखेको है। अनि म त एकछिन त हँ जस्तो भयो मनमा। अनि फेरि म प्रार्थनातिर लागेँ, पिता, यो त मनुष्यमा असम्भव छ। डाक्टरलाई मैले सोधेँ, माथि ईश्वरसँग भरोसा गर्नु मेरा, हामीले त कोसिस मात्रै गर्ने हो भन्नुभयो, सम्भव कतिको छ डाक्टर भन्दाखेरि 1% मात्रै छ भन्नुभएको थियो डाक्टरले। अनि यो त मनुष्यको सोच हो, मनुष्यको बोली हो, मनुष्यबाट आएको रिपोर्ट हो। पिता, हजुरको रिपोर्ट त एकदमै असल छ, हजुरको रिपोर्ट त एकदमै नर्मल छ भनेर म एकदम प्रार्थनामा गहिरिएर गएँ, आदर त्यहीँ छुट्याएँ। अनि बाबुलाई मैले लगभग 1.5-2 घन्टासम्म त्यहीँ बसेर अन्य भाषा गरेर बाबुलाई पुरा हड्डी हड्डी नसा नसामा त्यो इनारबाट मरेर निकालेको बच्चा परेर 8 घन्टासम्म होस नआएको बच्चा जीवित भएको त्यो गवाहीहरू खेलाएँ। अनि त्यो बाख्राहरूलाई, भैँसीलाई होइन, दाम्लो काटेर खाल्टोमा हाल्न ठिक्क परेको नि परमेश्वरले जुरुक्क उठाउनु भएको त्यो गवाहीहरूलाई मैले मनमा खेलाएँ। यो त हजुरको सन्तान हो नि पिता, आमाको काख रित्तो हुने होइन। परमात्मा हजुरले बाबुलाई जसरी नै जीवित गर्नुपर्छ भनेर मैले चाहिँ एकदम मागेँ। मागेर हामी घर आएँ। 8-10 जना लिडरहरू बसेर आदर गरेर एकदमै अन्य भाषा गरे, बाबुको निम्ति प्रार्थना गरे। अब एकछिनमा आशिष बाबुको शुभ समाचार आउँछ है, सबै एकदमै सकारात्मक सोच गरेर पितामा सर्लक्क मन लगाउनु, एकदमै मृत्यु विश्वास होइन, जीवित विश्वास गर्नु सम्पूर्णले भनेर मैले चाहिँ यसरी भनेको थिएँ। नभन्दै प्रार्थना आँखा चिम्लेर बस्न पाएको थिएन। उहाँको बुवा विष्णु सरले फोन गरेर म्याम हजुर बाबुको होस आयो भनेर यति खुसी भएर के एकदमै होइन फोन गर्नुभयो। परमात्मा धन्यवाद येशू मसीहको महान नाउँमा यति खुसी भए। पिता बाबु छटपटेको देख्दा रुन मन लागेन, मन कमजोर होइन? जब बाबु एकदमै मृत्युमा पुगेर यदि संसारको भए त्यो बाबु खोलामा छोडेर आउन पर्ने, जङ्गलमा छोडेर आउन पर्ने बच्चा पिताले के गर्नुभयो? जीवित फर्काउनु भयो। पिताको प्रेमलाई सम्झेर यति भावुक भएर हामी सम्पूर्ण रोएँ। परमात्मा धन्यवाद येशू मसीहको महान नाउँमा, किनभने हामी परमेश्वरको सन्तान, दुःखलाई देखेर हामीलाई मन दुख्दैन, समस्या हालतलाई देखेर हामी डराउँदैनौँ। जब परमेश्वरले एकदमै असल र जीवित कार्य गर्नुहुन्छ तब एकदमै प्रेमको, एकदमै खुसीको आँसु बर्सिन सुरु हुन्छ, होइन? परमात्मा धन्यवाद येशू मसीहको महान नाउँमा। त्यसै कारण सम्पूर्णले म यो भन्छु कि परमेश्वरको महिमामा एकदमै यति वर्ष जुट्यो, उति वर्ष जुट्यो भनेर यो भन्नुभन्दा पनि मैले कति आशिष पाएँ, म कति सुध्रिएँ, माहौल होइन, हामीले परमेश्वरको महिमा खोज्ने हो। हामीले मनदेखि आत्मादेखि गऱ्यौँ भने परमेश्वरले नदिने केही पनि छैन। परमेश्वरमा मलाई धन दिनु, सम्पत्ति दिनु, मलाई भिजा दिनु, यो नाइ घर दिनु, गाडी दिनु, यो नाइ, परमेश्वर मलाई एकदमै हजुरको महिमा दिनु भन्नुपर्छ। किनकि एउटा आमाले कुनै पनि बच्चालाई आमासँग भात माग्यो भने भात मात्रै दिनु हुँदैन। त्यो भातमा के के आउँछ? दाल, तरकारी, अचार, सब थोक आमाले घरमा पाकेको परिकारहरू दिनुहुन्छ। भात माग्यो, तरकारी माग्यो भने तरकारी मात्रै दिन्छ नि त, होइन? त्यस्तै गरेर हामी पनि परमेश्वरको महिमामा आएर मलाई भिजा दिनु भनेर भिजा मात्रै दियो भने त्यो भिजाको मात्रै काम हुँदैन। जब महिमा माग्नुहुन्छ नि, महिमाभित्र सबै थोक परमेश्वरले सुख, शान्ति, आयुष, आराम सबै कुरा दिनुहुन्छ। त्यही भएर पहिलो प्राथमिकता भनेको हामीले केलाई दिनुपर्छ? परमेश्वरको महिमालाई दिनुपर्छ। महिमामा सबै कुरा प्याकेज स्वरूप परमात्माले हजुर हामी सम्पूर्णलाई खुसी, शान्ति अनि आनन्दमा राख्नुहुन्छ। परमात्मा धन्यवाद येशू मसीहको महान नाउँमा।